जय मसीह यहाँहरू सबैजनालाई इलोहिम पोडकास्टमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज संसारले ट्यालेन्ट खोजिरहेको छ, भिजिबिलिटी पनि अत्याधिक मात्रामा खोजिरहेको छ, तर परमेश्वरले अझै पनि हाम्रो बिचमा क्यारेक्टर खोजिराख्नु भएको छ। गिफ्टिङ या वरदानले चाहिँ मानिसलाई मानिसहरूको बिचमा सेवकाईमा या अन्य कुराहरूमा माथि उठाउन र आदरणीय बनाउनलाई मद्दत गर्छ। तर वरदान यस्तो कुरा हो जसले चाहिँ परमेश्वरको उपस्थितिमा पवित्र आत्माद्वारा सधैँ टिकाइराख्नलाई सक्दछ। आजको कन्भर्सेसन मिनिस्ट्री, वर्सिप अनि लिडरसिपसँगै सेवाकाईमा वरदान अनुसारको जीवनशैली कति महत्त्वपूर्ण छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। जुन कुरा गर्नको लागि मैले आज जापानमा रहेर लामो समयसम्म सेवाकाई गर्दै आउनुभएका तीनवटा नेपाली भाषी मण्डली, तोचिगी मण्डली, चिबा नेपाली मण्डली र नयाँ सृष्टि गरी तीनवटा मण्डलीका आदरणीय सिनियर पास्टर जोसुवा लेप्चाज्यूसँग आज कुराकानी गर्नलाई गइरहेको छु। जय मसीह गुरुबा, तपाईँलाई आजको इलोहिम पोडकास्टमा स्वागत छ।
हस्, जय मसीह भाइ, धेरै धन्यवाद।
कस्तो हुनुहुन्छ? सन्चो आरामै हुनुहुन्छ?
एकदमै आरामै, प्रभुको अनुग्रहले अहिलेसम्म सबै कुराहरू एकदमै ठिक छ।
हामी त धेरै भयो यो बिचमा ग्याप भयो, कुराकानी पनि हुन अलि सकि नरहेको हो या जापानको व्यस्तताले यस्तै के बनायो?
अलिकति व्यस्ततै भन्नु पर्छ होला र अलिकति डिस्टेन्सको आधारले पनि भेटघाट चाहिँ अलिकति कम कम भइरहेछ आजभोलि।
तीनवटा मण्डलीलाई एकैसाथमा मेन्टरसिप गरिराख्नु भएको छ, कस्तो हुँदैछ सेवकाईहरू?
सेवकाहरू एकदमै आशिषमय छ अहिलेसम्मको अनुभवमा।
हजुर।
अनि साथसाथै चुनौती पनि छ। अब एकदमै यो व्यस्त ठाउँमा परिवार, काम साथसाथै सेवकाईलाई साथमा लिएर एकसाथमा अगाडि जानु एकदमै चुनौतीपूर्ण पनि छ। तर पनि अहिलेसम्म प्रभुको अनुग्रहमा एकदमै असल भइरहेको छ, आशिषमय भइरहेको छ।
त्यही त है, जापानमा छौँ, अलि व्यस्त समय भएको ठाउँ पनि हामी भनेर भन्छौँ। सेवकाईमा केही यस्ता कुराकानीहरू छ जसले गर्दाखेरिमा तपाईँलाई कस्तो छुट्टै खालको कहिलेकाहीँ यस्तो लाग्दैन कि सेवकाईमा कसरी लाने होला, तीनवटा मण्डली छ, कसरी लिडरसिप लिएर मैले अघि बढ्नुपर्छ होला भन्ने यस्तो?
त्यो किसिमको चुनौतीहरू त पक्कै पनि छ। अनि किन भन्दै गर्दाखेरि आज हामी यो ठाउँमा नेपाली भाषी मण्डलीहरू प्रवासको भूमिमा विभिन्न ठाउँमा मण्डलीहरू स्थापनाहरू भएको छ प्रभुको अनुग्रहमा। अनि हामी यो मण्डलीभित्र हामी सबैजना एउटै परिवार हौँ भन्दै गर्दाखेरि तर हाम्रो सबैजनाको पृष्ठभूमिहरू फरक छ।
हजुर हजुर। हजुर।
अनि हामी फरक फरक पृष्ठभूमिबाट यो ठाउँमा आएर एकसाथमा एउटा परिवार भएर सङ्गति गर्दै गर्दाखेरि चुनौतीहरू छ। धेरैचोटि भिन्न भिन्दै मत, फरक विचारहरू आइराखेको हुन्छ।
हजुर हजुर।
तर पनि प्रभुको अनुग्रहले गर्दाखेरि आजसम्म चाहिँ हामी यसरी तिनैवटा मण्डलीहरू एक आपसमा सहकार्य गरेर, एकतामा रहेर अनि एकअर्कामा सहकार्य गर्दै अगाडि बढ्न सकिराखेका छौँ।
हजुर हजुर।
र चुनौतीको हिसाबले हामीले हेर्ने हो भने पनि मुख्य कुरा चाहिँ त्यही हो, हामी एक भएर कसरी अगाडि जाने, होइन, एउटै विचार एउटै प्रेममा रहेर हामी कसरी अगाडि बढ्ने, त्यो कुरा चाहिँ मुख्य कुरा चुनौतीको रूपमा चाहिँ छ अहिले पनि मण्डलीहरूमा।
हुन पनि है, हामी नेपालदेखि सेवा गर्दै यस ठाउँमा छौँ, घरदेशदेखि परदेशमा हामी छौँ। पक्कै पनि अनेकता त छ, तर पनि अनेकताको बिचमा पनि एकता चाहिँ कायम गर्नुपर्नेछ।
हजुर, एकदमै स्योर। त्यो चाहिँ अनेकताको बिचमा पनि एकतालाई चाहिँ कायम राख्नुपर्ने छ। अब यो एकतालाई कायम राखेर अगाडि जाने कुराहरूमा चाहिँ बाइबली आधारमा म चाहिँ देख्छु हामी सबै मण्डली र प्रभुका जनहरूमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्वीकारको हृदय हुनु चाहिँ एकदमै जरुरी छ।
हजुर हजुर। हजुर हजुर। हजुर।
जब हामीमा स्वीकारको हृदय छ भनेदेखि त्यो स्वीकारको हृदयले चाहिँ हामी सबैलाई समेट्न सक्छौँ एकतामा। अनि साथसाथै नम्रताको कुराहरू पनि आउँछ त्यसमा। अनि यो हृदयहरू भयो भने चाहिँ हामी एकदमै सबैलाई एकसाथमा समेटेर एक भएर हामी अगाडि जान चाहिँ सक्छौँ।
हजुर हजुर। अब सेवकाई गर्दै गर्ने क्रममा परमेश्वरले हामीलाई विभिन्न व्यक्तिहरूद्वारा भइकन चलाउनुहुन्छ। दान वरदानका कुराहरू छ, जीवनशैलीका कुराहरू पनि छ। अनि एउटा कुरा चाहिँ गुरुबालाई सोध्न मन लाग्यो कि यो वरदान र अथवा गिफ्ट र क्यारेक्टरको बिचमा चाहिँ के कुरा चाहिँ अलिकति अन्तर छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ। हुन्छ, एकदमै धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। अब गिफ्ट बाइबली आधारमा हामी भन्छौँ, जसलाई वरदानको रूपमा पनि हामी लिन्छौँ। जुन कुरा चाहिँ सृष्टिकर्ता परमेश्वरले मानिस जातिलाई उहाँको ठुलो प्रेम, ठुलो अनुग्रहद्वारा उहाँले मानिस जातिलाई दिने एउटा यो वरदान, दान, उपहारको कुराहरू हो।
हजुर हजुर।
अनि त्यो उपहार चाहिँ यस हेतुले परमेश्वरले हरेक मानिसलाई दिनुहुन्छ, त्यो वरदानद्वारा चाहिँ उसले अरू मानिसहरूलाई पनि सेवा पुर्याउन सकोस् भन्ने हैसियतले, होइन, जसलाई चाहिँ हामी वरदान एउटा गिफ्टको रूपमा बुझ्न सक्छौँ भने अब चरित्रको कुरा चाहिँ अलिकति फरक छ।
हजुर हजुर। अँ
त्यो चाहिँ के हो त भन्दै गर्दाखेरि एउटा व्यक्ति आफैमा ऊ भित्रदेखि ऊ नैतिक रूपमा कस्तो छ भन्ने कुरा जब उसले उसको हरेक जीवनको रहनसहन र स्वभावमा जुन कुराहरू प्रस्तुत गर्छ त्यसलाई नै हामी चरित्र भनेर बुझ्न सक्छौँ अथवा क्यारेक्टर पनि भनौँ।
अँ अँ। हजुर हजुर हजुर।
भिन्नता चाहिँ यही नै म देख्छु दुईटा।
त्यही त है, कतिपय समयमा परमेश्वरले वरदान यस कारणले दिनुहुन्छ कि ताकि हामी उचालिने होइन, ताकि हामीद्वारा भइकन परमेश्वर उचालिनुहोस्।
यस,
हाम्रो ट्यालेन्टले हामीलाई उचाल्छ होला, तर परमेश्वरको वरदानले चाहिँ हामीद्वारा भइकन परमेश्वर उचालिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हजुर, एकदमै सही कुरा हो, किनभने त्यो उहाँबाट आएको कुराहरू हो वरदान भन्ने कुरा। त्यसले गर्दाखेरि अझ त्यो वरदानबाट चाहिँ अझ उहाँकै महिमा हुनुपर्छ।
धेरै पटक परमेश्वरले मानिसहरूलाई वरदान दिनुहुन्छ। कतिपय व्यक्तिहरू त वरदान अनुसार सेवकाई असल तरिकाले गरिरहेका छन्। प्रभुलाई महिमा होस्। वास्तवमा उहाँको राज्य उहाँले दिनुभएको वरदान अनुसार चलाउँदै परमेश्वरको सेवा गर्नु असल कुरा पनि हो। तर कतिपय अवस्थामा त किन वरदान भएको व्यक्तिहरू पनि फेल हुन्छन्, किन लड्छन् त परमेश्वरले वरदान दिनु हुँदा हुँदै पनि? यानि कि मसँग यो गिफ्ट छ तर पनि कतिचोटि म किन लड्छु होला त, यानि कि म फेल हुन्छु होला त तपाईँको भोगाइमा?
मेरो अनुभवमा चाहिँ अब वरदान परमेश्वरको अनुग्रहबाट आज हामीले पाएका हुन्छौँ र हरेक मानिसलाई परमेश्वरले आफ्नो इच्छा बमोजिम विभिन्न दान वरदानहरू दिएको हुन्छ।
हजुर हजुर।
अनि त्यो दान वरदान हुँदा हुँदै पनि मानिसहरू चाहिँ कतिचोटि पतन भइरहेको भनौँ, होइन, मानिसहरू चाहिँ चुकिराखेको कुराहरू देख्छौँ।
हजुर हजुर।
अनि विशेष गरिकन मुख्य कारण चाहिँ के भन्दै गर्दाखेरि अझ मानिसले एउटा त जुन दान वरदान परमेश्वरले दिनुभएको छ त्यो दान वरदानद्वारा वास्तवमा मानिसले त्यो सबै दान वरदान चाहिँ उहाँको महिमाको लागि प्रयोग गर्नुपर्ने हो। तर अब अहिलेको संसारमा हामी देख्छौँ अधिकांश समय उहाँले दिनुभएको दान वरदान उहाँको महिमाको निम्ति नभएर हामी कतिचोटि चाहिँ हामी आफ्नो व्यक्तिगत प्रशंसाको लागि, व्यक्तिगत महिमाको लागि, होइन, व्यक्तिगत रूपमा मानिसहरूबाट एउटा प्रशंसा पाउनको लागि प्रयोग गरिराखेको देखिन्छ, जुन कुरा चाहिँ एकदमै सरासर गलत हो।
अँ। हजुर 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 हजुर। हजुर हजुर। अँ। हो।
किनभने हाम्रो जीवनबाट हामीले क्रेडिट लिनुपर्ने कुराहरू केही पनि छैन, होइन। हामी जे छौँ जस्तो छौँ यो सबै कुरा त परमेश्वरको अनुग्रहबाट हामी छौँ, होइन।
हजुर हजुर।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ मानिसहरू व्यवहारमा चुकिराखेको चाहिँ देख्न सक्छौँ।
एउटा गिफ्टेड मान्छे पनि कतिपय अवस्थामा यदि परमेश्वरको उपस्थितिभन्दा टाढा भयो भने के हुनसक्छ होला है?
एउटा वरदानले भरिएको मानिस अब परमेश्वरको उपस्थितिबाट ऊ टाढा भयो भनेदेखि निश्चय पनि ऊ चाहिँ आत्मिक रूपमा चाहिँ ऊ निष्क्रिय हुँदै जान्छ, पहिला कुरा।
हजुर हजुर।
अनि उसको जीवनबाट जति परमेश्वरको महिमा हुनुपर्ने त्यो कुराहरू हुन छाड्छ, होइन, यानि कि ऊ चाहिँ आत्मिक रूपमा कमजोर हुँदै जान्छ। अनि त्यति मात्र नभएर ऊ चाहिँ कतिचोटि उसको आफ्नै जीवनशैली र आफ्नो योजना अनुसार जिएको कारणले गर्दै गर्दाखेरि चाहिँ धेरै ठेस ठोकरको कारण पनि बन्न सक्छ अरूको लागि, होइन। अनि ऊ चाहिँ पापमा पनि गिर्न सक्छ, ऊ लड्न पनि सक्छ, परीक्षाहरूमा पढ्न सक्छ।
अँ अँ
यद्यपि ऊ चाहिँ असल दान वरदानले भरिएको अब अगुवा लिडर्सहरू किन नहोस्, एउटा कुशल शिक्षकहरू किन नहोस्, यदि उसले पाएको दान वरदान प्रभुको निम्ति उहाँको महिमाको निम्ति प्रयोग गर्दैन भने र ऊ एउटा घमण्डमा भनौँ, होइन, आफ्नो एउटा अहममा जिउँछ अनि म चाहिँ सक्षम छु, म यो गर्न सक्छु, त्यो गर्न सक्छु भन्ने त्यो भावनामा ऊ जिउँछ भनेदेखि अनि आफूले आफूलाई उसले नम्र बनाउन सक्दैन भनेदेखि अनि ऊ चाहिँ निश्चय पनि ऊ चाहिँ चुक्न सक्छ धेरै ठाउँहरूमा।
अँ अँ। हजुर हजुर। अँ अँ। हजुर। सेवक त हुन पनि है यो झुक्नुपर्छ।
हजुर,
सेवक जबसम्म नम्र हुन सक्दैन उसले परमेश्वरको खुट्टा धुने कुराहरू कहाँ पुग्न पनि सक्दैन।
सक्दैन। सेवक र सेवकाईको कुरा त सर्वप्रथम त नम्रतासँग नै जोडिन्छ, होइन?
हजुर हजुर।
अब प्रभु येशू ख्रीष्टको जीवनीलाई नै हामीले हेर्ने हो भनेदेखि अनि चेलाहरूको माझमा जुन प्रकारको सोचाइ आयो, अब उहाँपछि हामी समूहमा चाहिँ होइन को ठुलो को सानो भन्ने किसिमको जुन भावनाहरू आयो, त्यति बेला प्रभु येशूले सबैभन्दा पहिला चेलाहरूको खुट्टा धुनुभएको छ, होइन?
हो।
अनि त्यसले के कुरा देखाउँछ भन्दै गर्दाखेरि असल सेवक चाहिँ त्यो हो, असल दान वरदानले भरिएको असल सेवक चाहिँ त्यो जसले चाहिँ आफूलाई नम्रतामा प्रस्तुत गर्छ, होइन?
हजुर हजुर।
अनि किन प्रभु येशू ख्रीष्ट उहाँ त परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर भएर पनि उहाँले चाहिँ एउटा आफ्नो चेलाहरूको खुट्टा धुनुभयो भनेदेखि, एउटा गुरु भएर पनि त्यो काम गर्नुभयो भनेदेखि अनि आज चेलाहरूले उहाँमाथि विश्वास गर्ने, उहाँमा आस्था राख्ने, छोराछोरीले त झन् कति त्यो एउटा नम्रतामा चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने कुरा त एकदमै स्पष्ट छ।
हजुर हजुर। हजुर हो नि है, कति राम्रो असल कुरा।
हजुर
अहिलेको समय त सोसल मिडियाको समय छ है।
हजुर
अब जो कोही पनि अब प्रचारक बन्ने होडबाजीमा छन्। अब मैले मात्रै जानेको छु, मलाई मात्रै धेरै कुराहरू ज्ञान छ भन्ने कतिचोटि अहमता पनि मान्छेमा नआउने होइन, आउँदा रहेछन्। तर यही सोसल मिडियाको कल्चरले गर्दाखेरिमा मानिसहरूको कतै सर्भन्ट हुने त्यो हट हराउँदै गएको जस्तो तपाईँलाई लाग्दैन? सकेसम्म चाहिँ आफूलाई मात्रै ठुलो देखाउने होइन, मानिसहरूको बिचमा मैले मात्रै जानेको छु, यहाँसम्म कि मेरो पास्टर या मेरो लिडर मण्डलीमा जो हुनुहुन्छ उहाँले भन्दा त मैले धेरै कुरा जानेको छु त, मलाई धेरै कुरा थाहा छ त, मेरो युट्युबमा, टिकटकमा, फेसबुकमा धेरै फलोवर्सहरू छ त होइन। यसले गर्दाखेरि म किन झुक्ने, म किन सर्भन्ट जस्तो भएर जिउने, कतिचोटि त्यस्तो कुराहरू हुन्छ नि त।
हजुर हजुर।
किन मान्छेमा चाहिँ यस्तो सर्भन्ट हटहरू चाहिँ हराउँदै गइरहेको छ त?
अब अहिलेको वर्तमान समयको सोसियल मिडिया आफैमा गलत कुरा चाहिँ पक्कै होइन, तर यसलाई अब हामीले कसरी प्रयोग गरिराखेका छौँ त्यो कुरा चाहिँ एकदम यसले सरोकार राख्छ, होइन?
हजुर हजुर। हजुर हजुर।
जस्तो अघि हजुरले भन्नुभयो, अब सबै कुराहरू सोसियल मिडियाबाटै भइहाल्छ, होइन? अनि हो, सोसियल मिडियाको ज्ञान पनि मानिससँग पर्याप्तै मात्रामा छ होला, होइन?
हो।
अब जसले प्रयोग गर्छ त्यसरी नै मानिसले लिनु पनि सक्छ।
हो।
सबै कुराको ज्ञान छ, उसले वचन पनि बाँड्न सक्ला, विभिन्न प्रकारको भिडियोहरू बनाउन सक्ला, धेरै कुराहरू गर्न सक्छ अनि मानिसहरूबाट प्रशंसा पनि पाइराखेको हुनसक्छ, होइन?
हजुर हजुर।
तर वास्तवमै हाम्रो सेवकाई परमेश्वरले दिनुभएको दान वरदान चाहिँ त्यही कुराको लागि मात्रै सीमित हो त? निकै निश्चय पनि होइन। किन भन्दै गर्दाखेरि आज सेवकाई भनेको त आज हामी मानिससँग जोडिनै पर्छ।
पर्छ पर्छ, हजुर हो।
यदि हामी मानिससँग प्रत्यक्ष रूपमा जोडिँदैनौँ भने कता कता हाम्रो सेवकाई चाहिँ अपुरो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दै गर्दा फेरि पनि म प्रभु येशू ख्रीष्टकै उदाहरण एकदमै ज्वलन्त उदाहरण छ। अनि उहाँ पनि सेवकाईको दौडानमा उहाँले चाहनु भएको भएदेखि उहाँ एक ठाउँमा रहेर उहाँले स्वर्ग राज्यको बारेमा प्रचार प्रसार गर्न सक्नुहुन्थ्यो, उहाँले आफ्ना सन्देशहरू बाँड्न सक्नुहुन्थ्यो।
हो।
तर उहाँले कहिले पनि त्यो कुरा चाहनु भएन, गर्नु भएन। उहाँ चाहिँ जहाँ जहाँ निड हुन्थ्यो, होइन, आवश्यक हुन्थ्यो, त्यो ठाउँहरूमा उहाँ पुग्नु भएको छ सेवाको लागि, होइन?
हजुर हजुर हजुर।
मानिस जातिलाई बचाउनको निम्ति, मानिस जातिको आवश्यकतालाई पहिचान गरेर त्यस्तो ठाउँहरूमा उहाँ आफै पुग्नु भएको छ। जुन जुन ठाउँमा उहाँ पुग्नु भएको छ अनि त्यहाँनिर एउटा एकदमै प्रभावकारी सेवा भएको कुराहरू हामी देख्न सक्छौँ, थुप्रै उदाहरणहरू, होइन?
हजुर हजुर हो हो।
अनि सामरी स्त्रीको जीवनमा वास्तवमा त्यहाँ हेर्ने हो भने त कति भेदभावको कुराहरू छ, होइन?
हो नि,
उहाँ त चाहेको भएदेखि उहाँ नबोल्न पनि सक्नुहुन्थ्यो, तर उहाँ त्यो इनारसम्म जानु, होइन, अनि त्यो स्त्रीलाई सँग भेट गर्नु र सबै कुराहरू बातचित गर्नु, अनि उहाँ जब त्यो आवश्यकतालाई देख्नुहुन्छ त्यो ठाउँमा उहाँ स्वयं पुग्नु भएको कुराहरू हामी देख्न सक्छौँ।
हो नि है।
र हाम्रो हरेक सेवकाई र हामीले पाएको दान वरदान पनि त्यति बेला प्रभावकारी हुन्छ जब हामी हाम्रो सेवकाईहरू चाहिँ एक ठाउँमा रहेर सोसियल मिडियामा जस्तो होइन, तर प्रत्यक्ष रूपमा जब हामी मान्छेलाई व्यक्तिगत रूपमा भेट्छौँ अनि व्यक्तिगत मानिसको त्यो आवश्यकताहरू पूर्तिको लागि हामी पुग्छौँ आवश्यक भएको ठाउँहरूमा, त्यति बेला चाहिँ साँच्चीकै हाम्रो सेवकाई चाहिँ एउटा साँचो सेवकाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। हो नि है। त्यो समयमा त हेर्ने हो भने त प्रभु येशू ख्रीष्ट अर्कै बाटो भएर पनि जान सक्नुहुन्थ्यो नि है।
अब सामरी भन्ने ठाउँ त झन् यहुदीहरू त अर्कै बाटो तर्केर जान्थ्यो सामरिया जानुभन्दा अगाडि त, तर प्रभु त त्यही बाटो भएर जानुभयो जहाँ उपेक्षित व्यक्तिहरू रहन्थ्यो होइन।
अनि
यानि कि मानिसहरू हामीलाई चाहिन्छ, तर सोसल मिडिया नै ठुलो कुरा बनाउनु भएन, सोसल मिडियालाई नै परमेश्वर बनाउनु भएन।
भएन भएन भएन।
त्यही त, अब लिडर भए तापनि कतिपय समयमा स्पिरिचुअल रूपमा विक पनि त हुनसक्छ। मैले एउटा सेवा गर्दै गर्ने क्रममा म सधैँ स्ट्रङ नै रहन्छु भन्ने पनि छैन। मानिस हौँ हामी, कतिपय समयमा हामी ढल्छौँ या गल्छौँ पनि होला। तर यस्तै बिचमा पनि स्पिरिचुअली रूपमा चाहिँ हामीले कसरी आफ्नो सुरक्षा गर्न सक्छौँ?
अब विशेष गरिकन एउटा हजुरले लिडरको कुरा जोड्नुभयो होइन, एउटा अगुवाई गर्ने व्यक्ति चाहिँ कसरी सुरक्षित भएर आफूलाई सुरक्षित राखेर चाहिँ होइन निरन्तर उसले चाहिँ सेवाको काम गर्नु सक्छ भन्दै गर्दाखेरि चाहिँ पहिलो कुरा छ उसले चाहिँ विशेष परमेश्वरको उपस्थिति नै हो।
हो। अँ,
त्योभन्दा सुरक्षित ठाउँ त अरू कहीँ पनि छैन होइन।
छैन छैन, हो।
अनि त्यो परमेश्वरको उपस्थितिमा रहने कुरा चाहिँ अब त्यहाँ एउटा आराधनाको कुरासँग जोडिएको छ होइन, जहाँ चाहिँ उहाँको वचन पढ्ने, अध्ययन गर्ने, मनन गर्ने कुराहरू हुन्छ, त्यहाँ प्रार्थनाको कुराहरू हुन्छ, त्यहाँ उपवासको कुराहरू हुन्छ।
हजुर हजुर।
अनि यो सबै कुराहरू चाहिँ अनि जब एउटा लिडरले निरन्तर रूपमा उसको हरेक दिन बानी भए झैँ गरिराखेको हुन्छ, अनि त्यो गर्नु भनेको नै परमेश्वरको उपस्थितिमा बसिराख्नु हो होइन, उहाँको नजिकमा बसिराख्नु, जुन कुराले चाहिँ एउटा अगुवाई गर्ने व्यक्तिको जीवनमा चाहिँ पूर्ण रूपमा सुरक्षा ल्याउँछ जस्तो लाग्छ।
अँ, अँ,
अध्ययनको कुरा, प्रार्थना, आराधना, उपवासको कुराहरू, अनि यो कुराहरू चाहिँ सिक्ने कुराहरू होइन, अनि चाहिँ निरन्तर भइराख्न पर्यो।
अँ, उम्, उम्,
अनि त्यो पनि कहाँ भन्दै गर्दाखेरि अझ परमेश्वरको उपस्थिति टाढो होइन, होइन, हाम्रो ज्ञानमा हामीले जानेको कुराहरू होइन, तर उहाँको स्वामित्वमा होइन, उहाँको शरणमा बसेर, उहाँको उपस्थितिमा रहेर यो कुराहरू चाहिँ निरन्तर रूपमा गरिराख्छौँ भनेदेखि चाहिँ आज हामी आत्मिक रूपमा सुरक्षित हुन सक्छौँ।
अँ, हजुर हजुर, हो। अँ, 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 उहुँ।
अनि साथसाथै अनि हामीले पाएको जिम्मेवारीहरूलाई निरन्तर रूपमा हामी अगाडि बढाउन सकिरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, लिडर भइसकेपछि गल्ती त हुनेछ नि त।
हजुर।
जस्तो कि दाउदको जीवनलाई पनि हेर्ने हो भने दाउदले पनि त गल्ती गरे, तर उनैलाई परमेश्वरले मेरो हृदयको नजिकको मान्छे पनि भन्ने। तर गल्ती के गरे भन्दा पनि तत्कालै परमेश्वर कहाँ घुँडा टेकेर पश्चाताप गरे कि गरेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। एउटा लिडर भइसकेपछि गल्तीमा पश्चाताप चाहिँ गर्ने, तुरुन्तै फर्कने पनि गर्नुपर्दो रहेछ।
अब यो चाहिँ एउटा पुनर्निर्माणको कुरा चाहिँ अब सम्भव छ, जति बेला पनि जसको निम्ति पनि सम्भव छ यो कुरा चाहिँ।
अँ,
एउटा अगुवादेखि लिडरदेखि लिएर चाहे ऊ एउटा साधारण मण्डलीको सदस्य किन नहोस्, पुनर्स्थापना भन्ने कुरा सम्भव छ जबसम्म हामी प्रभुमा आस्था राख्छौँ, भरोसा राख्छौँ, उहाँमाथि विश्वास गर्छौँ।
अँ, हजुर हजुर। उम्,
हरेकको निम्ति त्यो कुरा चाहिँ सम्भव छ कुनै पनि समयमा।
उम्, उम्,
तर त्यो व्यक्ति जसले आफ्नो हृदयदेखि चाहिँ एउटा साँचो पश्चातापलाई लिएर चाहिँ उहाँको उपस्थितिको अगाडि आउँछ होइन।
हजुर हजुर।
अघि तपाईँले दाउदको कुरा भन्नुभयो, उहाँको जीवनमा पनि त्यही हो होइन।
हो।
अनि उहाँ चाहिँ चुक्नुभयो, गिर्नुभयो, तर परमेश्वरले दाउदलाई मैले हृदयले चाहेको व्यक्ति भनेर त्यो संज्ञा दिनुभयो।
अँ,
कारण किन भन्दै गर्दाखेरि दाउदमा चाहिँ त्यो साँचो पश्चातापको हृदय थियो होइन।
हजुर हजुर।
जबसम्म त्यो हृदय मानिसमा हुन्छ भनेदेखि मानिस पुनर्निर्माण हुन सक्छ परमेश्वरमा भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
दाउदले गल्ती गरे तापनि तत्कालै पश्चाताप गरे र उनी रिस्टोर भए। कतिपय अवस्थामा त हेर्ने हो भने के दाउदकै उदाहरण पनि हेर्ने हो भने वास्तवमा ऊ त युद्धमा जानुपर्ने राजा हो नि त, तर घरमै बसे, अन्य व्यक्तिहरूलाई पठाए। कहिलेकाहीँ मलाई यस्तो पनि लाग्यो कि यदि परमेश्वरको सेवक हो भने जुन समयमा जहाँ हुनुपर्ने त्यहाँ हुनुपर्छ कि जस्तो लाग्छ। कतिपय समयमा मानिसहरूले खोजिरहेको छ भने त्यहाँ हुनुपर्ने, अन्य ठाउँमा हुँदाखेरिमा पनि चुक्छ कि जस्तो पनि लाग्छ। किनकि सायद दाउद पनि त्यो युद्धमा गएको भए सायद उसको जीवनबाट गल्ती हुँदैन थियो कि, मलाई त्यस्तो पनि लाग्यो।
त्यो कुरा पनि एकदमै सही हो। एउटा अगुवाई गर्ने व्यक्ति त झन् एकदमै उसको ठुलो एउटा जिम्मेवारी भूमिका रहन्छ होइन। सही ठाउँमा हुनु भन्ने कुराले चाहिँ अब एकदमै त्यसले चाहिँ एउटा महत्त्व राख्छ। अनि त्यति बेलाको समयमा हामीले हेर्दै गर्दा त्यो स्टोरीलाई पढ्दै गर्दाखेरि होइन, उहाँ जहाँ हुनुपर्ने थियो त्यहाँ नभएको कारणले पनि यो कुरा आएको हो कि भन्ने जस्तो एउटा हामी देख्छौँ।
हो नि। अँ,
त्यो कुरा पनि एकदमै सही कुरा हो।
अनि पुनर्निर्माण चाहिँ सम्भव छ सबैको निम्ति। अनि यदि त्यो व्यक्ति, त्यो लिडर जो कोही पनि होस्, यदि उसले चाहिँ आफ्नो हृदयलाई चाहिँ प्रभुमा तयारी गर्छ अनि साँचो पश्चाताप उसमा हुन्छ भनेदेखि चाहिँ।
यदि पश्चातापी हृदय छैन भने वचनले भने जस्तै कि घमण्डी बन्छ नि त मान्छे है।
हजुर।
अनि यदि कोही मान्छे नाश हुँदैछ भने उमा त सुरुमा त घमण्ड आउँदो रहेछ। त्यही भएर पनि हामीमा सर्भन्ट हार्ट चाहिँ हुनुपर्छ नम्रतामा।
हजुर, एकदमै नम्रताको हृदय बिना त आज हामी देख्छौँ फिलिपीको किताबमा 2 अध्यायमा को 5 पदमा हामी देख्छौँ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भनेर त्यहाँनिर वचनमा भनिएको छ।
हजुर हजुर।
अब त्यो ख्रीष्ट येशूमा भएको मन चाहिँ कस्तो हो त भनेर हामीले हेर्ने हो भनेदेखि त्यो टेक्स्टले है, त्यो खण्डले बताएको छ, उहाँमा भएको हृदय भनेको चाहिँ त्यो नम्रताको हृदय हो, होइन?
हजुर हजुर।
अनि जुन हृदयले चाहिँ सबै कुराहरूलाई जित्दो रहेछ, होइन? अनि यति शक्ति रहेछ त्यो नम्रतामा, त्यो दीनतामा, होइन? अब धेरैचोटि चाहिँ मानिसलाई त्यो कुराहरू स्वीकार्नु गाह्रो हुन्छ, होइन?
हजुर हो नि है।
नम्र बन्नु, त्यो नम्रताको हृदय लिएर हिँड्नु, नम्रतामा एकले अर्कोलाई स्वीकार गर्नु, नम्रतामा एकले अर्कोलाई आदर गर्नु, आफूभन्दा श्रेष्ठ ठान्ने कुराहरू, होइन?
हजुर।
अब अहिलेको समयमा त अहिलेको संसार चाहिँ प्रतिस्पर्धाको युगमा छौँ हामी।
हजुर हजुर।
मान्छे त जुझ्न चाहन्छ, मान्छेहरू कम्पिटिसन गर्न चाहन्छ।
हजुर हजुर। हजुर हजुर।
तिमीले जान्ने हो कि मैले जान्ने, तिमीले लिएको शिक्षा ठुलो कि मैले लिएको शिक्षा, डिग्रीको कुरा, विभिन्न कुराहरूमा नि अहिले तुलना गर्छ।
हजुर।
तर यस्तो समयमा पनि आज हामीलाई चाहिँ अनि परमेश्वरमा विश्वास गर्ने, आस्था राख्ने प्रभुको छोराछोरीहरूलाई चाहिँ वचनले फरक कुरा सिकाउँछ। त्यो चाहिँ हो, आज हामीमा नम्रताको हृदय लिएर हामी सधैँ जिउनुपर्छ, होइन?
हो।
न कि मैले के जानेको छु, ममा के छ भन्ने आधारमा होइन, होइन? तर नम्रतामा। अनि जुन हृदय चाहिँ ख्रीष्टमा थियो, अनि जुन हृदय भएकै कारणले गर्दाखेरि आज प्रभु येशू ख्रीष्टले चाहिँ सारा संसारलाई जित्नुभयो।
हो नि।
जुन हृदय भएकै कारण उहाँले आफ्नो पहिचानलाई बिर्सन सक्नुभयो, होइन? वास्तवमा उहाँ त त्यो स्वर्गको त्यो सिंहासनमा, वैभवमा सिंहासनमा बसिराख्दा पनि उहाँलाई कुनै कुरा त्यहाँ केही कुराको कमी थिएन, तर उहाँले त्यो स्थानलाई छोड्नुभयो, होइन?
हजुर हजुर हो नि।
त्यो कम्फर्ट जोनलाई छोड्नुभयो। त्यो एउटै कुराले हो, उहाँमा भएको हृदय हो नि त।
हो।
अनि आज त्यो कम्फर्ट जोनलाई उहाँले छोड्न नसक्नु भएको भएदेखि त उहाँ बलिदान हुनलाई यो संसारमा आउन सक्नु नै हुने थिएन, होइन?
हजुर हजुर हो नि।
यदि उहाँ यो संसारमा बलिदान हुनलाई नआउनु भएको भएदेखि आज हाम्रो उद्धार र मुक्ति सम्भव नै थिएन, होइन?
थिएन थिएन।
अनि त्यसले गर्दाखेरि आज उहाँमा भएको हृदयको अनुसरण गर्नु चाहिँ आजको हरेक उहाँमा विश्वास र आस्था गर्ने उहाँका छोराछोरीको निम्ति एकदमै महत्त्वपूर्ण छ, उहाँको हृदयमा को अनुसरण गर्नु।
हजुर हो नि। त्यही त, हामी संसारको अनुसरण होइन, तर परमेश्वरले सिकाउनु भएको उहाँको आज्ञाको अनुसरण, उहाँको जीवनशैलीको अनुसरण, उहाँको वचनको प्रतिज्ञाहरूमा भरोसा राखेर हामी जिउँछौँ भने पक्कै पनि हामीमा परमेश्वरले दिनुभएको वरदान अनुसारको त्यो पवित्र आत्माको फलहरू हामी मानिसहरू कहाँ पुर्याउन सक्छौँ।
एकदमै।
परमेश्वरले हामीलाई वरदान दिनुभएको छ, तर कतिचोटि हामी क्यारेक्टरलेस भएको कारणले गर्दा पनि हाम्रो वरदानहरूलाई भुलिरहेका छौँ। अभिषेक गर्नुभएको छ उहाँको कामको लागि हो नि त। कतिचोटि वरदान र त्यो अभिषेक हामी आफ्नै कामको लागि मात्रै युजफुल गरिरहेका छौँ कि त्यस्तो कुरा नहोस् भन्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यस्तो कुरा नहोस् कहिले पनि भन्नका लागि म त के भन्न चाहन्छु भने, आज हामीले आफूले आफूलाई कसरी मूल्याङ्कन गर्छौँ? आज हामीले पाएको यो जीवनदान त यो परमेश्वरको अनुग्रह हो, यो उहाँको इच्छा, उहाँले इच्छा गर्नुभयो र आज हामी छौँ।
हो। हजुर हजुर हो नि।
उहाँले इच्छा नगर्नु भएको भएदेखि आज हामी यो संसारमा हुने थिएन।
थिएन।
र त्यो कारणले गर्दा आज हामीले हाम्रो जीवनको बारेमा, हामीले जान्ने कुराहरूको बारेमा, हामीले गरिरहेको कुराहरूमा क्रेडिट लिनुपर्ने कुरा त म त केही पनि देख्दिनँ।
वाह।
यो सबै कुरा उहाँले दिनुभयो अनि हामीले उहाँकै महिमाको निम्ति चाहिँ यसलाई प्रयोग गर्नुपर्छ।
आमेन आमेन। हजुर हजुर।
त्यो नै हो जस्तो लाग्छ मलाई चाहिँ एकदमै।
अनि मात्रै चाहिँ परमेश्वरले दिनुभएको वरदानसँग हाम्रो जीवनशैलीलाई लिएर परमेश्वरको महिमा गर्न सक्छौँ।
यस, एकदमै।
र अन्त्यमा जाँदा जाँदै आजको यो जेनेरेसनलाई तपाईँ के कस्ता सुझावहरू दिन चाहनुहुन्छ?
जसले गर्दाखेरि चाहिँ सेवकाईमा वरदान अनुसारको जीवनशैली निर्माण हुन सकोस् र मानिसहरू कहाँ एकदमै परमेश्वरले चाहनुभएको जस्तो सेवकाई हामी पुर्याउन सकौँ?
विशेष गरिकन अब अन्तमा एउटा सल्लाह सुझावको रूपमा विशेष अब नयाँ जेनेरेसन भनौँ, अहिले आउँदै गरेको होइन, विशेष गरिकन यङ जवान जवानीहरू, उहाँहरूलाई यही सल्लाह दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट चाहिँ। निश्चय पनि एउटा साँचो प्रभुको छोरा अथवा छोरी भएर जिउनु सजिलो छैन।
छैन छैन।
अनि एकदमै एउटा चुनौतीपूर्ण संसारमा आज हामी छौँ होइन, जहाँ चाहिँ हत्या छ, चोरी, व्यभिचारका कुराहरू, अनैतिक कुराहरू दिन प्रतिदिन बढ्दो छ।
हजुर हो नि।
अब यस्तो समयमा प्रभुको एउटा साँचो छोराछोरी भएर जिउनु एकदमै चुनौतीपूर्ण कुरा छ।
हजुर हजुर।
तर पनि मलाई एउटा उदाहरण साह्रै मनपर्छ, नुहाको समयमा पनि होइन, ठ्याक्कै अहिलेकै समय जस्तो त्यति बेलाको समयमा, नुहाको समयमा पनि मानिसहरू दिन प्रतिदिन भ्रष्ट भइराखेको, अनैतिक कुराहरूमा मानिसहरू लागिराखेको होइन, किनभने त्यहाँ त परमेश्वरले त मानिसहरूले बनाएको विषयमा त पछितै गर्नुभएको छ।
हजुर हजुर। हजुर हजुर। पछुतै गर्नुभयो। हजुर हो।
त्यसले गर्दाखेरि तर त्यस्तो समयमा पनि नुहा चाहिँ धर्मी जीवन जिउन सफल भयो।
सम्भव रहेछ।
अनि यस्तो डरलाग्दो अनि यस्तो चुनौतीपूर्ण समयमा पनि यदि परमेश्वरमा बलियो आस्था र भरोसा राखेर विश्वासमा बलियो भएर परमेश्वरलाई, ख्रीष्ट येशूलाई हेरेर जिउने हो भनेदेखि त एउटा ईश्वर भक्ति जीवन जिउनको लागि सम्भव रहेछ नि, होइन?
हजुर हजुर। हजुर हजुर।
अनि त्यसले गर्दाखेरि म यही उत्साह दिन चाहन्छु विशेष नयाँ जेनेरेसनलाई, हरेक अवस्थामा परमेश्वरलाई, ख्रीष्टलाई हेर्नुहोस्, उहाँलाई हेरेर अनि उहाँमा बलियो विश्वासको जडा गाडेर जियौँ भनेदेखि आज हामी चाहिँ निश्चय पनि सफल हुन सक्छौँ। र परमेश्वरले जुन उद्देश्य अनुसार आज हामीलाई यो संसारमा राख्नु भएको छ, जुन दान वरदान दिएर परमेश्वरले आज हामीलाई यो संसारमा राख्नु भएको छ, अनि त्यो उद्देश्य पुरा हुनको लागि चाहिँ आज हामी निश्चय पनि परमेश्वरमा हामी बलियो विश्वास गरेर जस्तो सुकै हाम्रो अवस्था परिस्थिति वरिपरि किन अनैतिक कुराहरू किन नहोस्, तर ख्रीष्टमा बलियो विश्वास गरेर उहाँलाई मात्र हेरेर हामी जिउँछौँ भनेदेखि चाहिँ अनि परमेश्वरले दिनुभएको दान वरदान चाहिँ हाम्रो जीवनमा निश्चय पनि पुरा हुनेछ र त्यो कुराबाट सधैँ परमेश्वरको महिमा हुनेछ।
हजुर हजुर। हजुर हजुर। आमेन आमेन। पक्कै पनि तपाईँले भन्नुभएको जस्तै ती दान वरदानहरू जे परमेश्वरले हामीले गरिरहेको सेवकाईमा, हाम्रो मण्डलीमा कोही आराधना लिडर होला, कोही म्युजिसियनहरू होला, कोही मिडियाकर्मीहरू होला, कोही प्रचारक होला, कोही पास्टरै सेवकाईमा हुनुहुन्छ होला, उहाँहरू सबैले आफ्नो वरदानलाई सही तरिकाले प्रयोग गरेर परमेश्वरको राज्यमा प्रयोग गऱ्यौँ र जीवनशैली पनि त्यही वरदान अनुरूप जियौँ भने पक्कै पनि यसैमा परमेश्वरको महिमा हुनेछ।
हजुर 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 हजुर, एकदमै। अब परमेश्वरले विभिन्न दान वरदान दिएर विभिन्न मण्डलीहरूमा, विभिन्न ठाउँहरूमा हामीलाई राख्नुभएको छ।
हजुर
अनि जुन उद्देश्यका लागि उहाँले हामीलाई राख्नुभएको छ, अनि त्यो उद्देश्य पुरा गर्नुको लागि चाहिँ हामीले उहाँले दिनुभएको दान वरदान उहाँकै महिमाको निम्ति अनि एउटा नम्रतामा भएर जब हामी प्रयोग गर्छौँ भनेदेखि त्यहाँ चाहिँ साँच्चीकै परमेश्वरको महिमा हुनेछ र आउने पुस्ताले पनि सधैँ परमेश्वरलाई चिन्ने मौका हाम्रो जीवनबाट, हाम्रो कार्यशैलीहरूबाट, हाम्रो सेवकाहरूबाट चिन्ने मौका सधैँ नै पाइराख्नेछ।
हजुर। आमेन आमेन।
आमेन।
यो समयमा निकै आशिषमय कुराकानी आजको पडकास्टमा भइरह्यो। समयको व्यस्तताको बावजुद पनि गुरुबाले यो समय यसरी सँगै बसेर भलाकुसारी गर्नको लागि समय दिनुभएको लागि एकदमै धन्यवाद अनि जय मसीह।
हुन्छ, हजुरलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुरको यो एलोहिम पोडकास्ट जुन सेवकाई हजुरले सुरु गर्नुभएको छ, अनि यो सेवकाईद्वारा धेरै मानिसहरूले प्रभुको काम अनि प्रभुको महिमालाई अनि प्रभुको आशिषलाई थाहा गर्न सकेको होस् भनिकन म लगायत मेरो परिवार हामी सबैको तर्फबाट पनि हजुरलाई शुभकामना अनि हामी सधैँ हजुरको सेवकाईको लागि प्रार्थनामा सम्झिराख्नेछौँ।
हजुर हजुर। धन्यवाद। हुन्छ, धन्यवाद गुरुबा।
हस्, हुन्छ, धन्यवाद।
हस् त, जय मसीह।
जय मसीह, जय मसीह।
आज हामीले कुराकानी गऱ्यौँ पास्टर जोसो लेप्चाज्यूसँग। वास्तवमा पुलपिट र अगाडि देखिने सेवकाई भन्दा पनि हाम्रो क्यारेक्टर चाहिँ एकदमै असल बनाएर परमेश्वरको वरदानलाई जब हामी चलाउँछौँ भने त्यसबाट परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। किनकि परमेश्वरलाई चाहिँ इम्प्रेस चाहिएको होइन, उहाँलाई चाहिँ सरेन्डर गर्ने त्यो हार्ट चाहिएको। अहिलेसम्म तपाईँहरू हाम्रो साथमा रहनुभएको लागि धन्यवाद।